नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री कार्कीद्वारा पहिलो पटक राष्ट्रका नाममा सम्बोधन, चुनाव गराउने वातावरण बनाउन सरकारवालासँग मागिन् सहयोग, युवाका माग संवैधानिक प्रक्रियाबाट पूरा गर्ने प्रतिबद्धता।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि नेतृत्व छाड्न दबाव। प्रचण्डको प्रस्तावमा नारायण काजी र जनार्दनको फरक मत। भ्रष्टाचारका नाममा शीर्ष नेता थुन्ने षड्यन्त्र भएको दावी।
दशैंमा घर जाने यात्रु दोहोरो मारमा, पहिरोले राजमार्ग अवरुद्ध हुँदा हवाई भाडा अचाक्ली महँगियो। अझै एक साता मनसुन सक्रिय रहने, नागरिकको शास्तिमा विभागीय मन्त्रीको टालटुले जवाफ।
फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजीलाई 5 वर्ष जेल सजाय। चुनावी अभियानमा अवैध विदेशी आर्थिक सहयोग लिएको अदालतको ठहर। 3 पूर्व मन्त्री पनि दोषी।
र साफ अन्डर 17 च्याम्पियनसिपमा आज सेमिफाइनलका खेल हुँदै नेपालले साबिक विजेता भारतको सामना गर्दै भारतलाई पन्छाएर फाइनल पुग्न चुनौती।
अब समाचार विस्तारमा। प्रधानमन्त्री बनेको 2 सातापछि प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा पहिलो पटक सम्बोधन गरेकी छन्। जेनजी अगुवासँगै दबाव र दलहरूको सक्रियताका बीच प्रधानमन्त्री कार्कीको सम्बोधन भएको हो। यही बीचमा दलका शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्न लागि विषयले सनसनी मचाएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनबाट बनेको सरकार जेनजी पुस्ताकै असन्तोषको केन्द्रमा रहँदा प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा पहिलो पटक बिहिबार सम्बोधन गरेकी छिन्। जनताबाट लखेटिएका दलका नेता जाग्नु, कार्यकर्ताले सरकारमाथि नै थ्रेट दिन थाल्नु र भ्रष्टमाथि कारबाही नभएको भन्दै आक्रोश झनै चुलिँदा सकेसम्मको जवाब दिने प्रयत्न प्रधानमन्त्री कार्कीले गरेकी छिन्। यही क्रममा कार्कीले दल र नेता जोडिएको भ्रष्टाचारबारे छोटो समयमा सरकारले प्रष्ट जानकारी पाइसकेको भन्दै छानबिन गरी दोषीमाथि कडा कारबाही गर्ने बताएकी छिन्। त्यसको सुरुवात स्वरूप जलेका घरहरूमा देखिएको नगद पैसाबाट अनुसन्धान सुरु गरिएको उनको भनाइ छ।
वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ।
जेनजीले उठाएका मागहरू संविधानको परिधिभित्र रही पूरा गर्न इमान्दार प्रयत्न गर्ने बताएकी प्रधानमन्त्री कार्कीले जेनजीले मागे जस्तो संविधान परिवर्तन र शासकीय स्वरूप फेर्ने यो सरकारको कार्यक्षेत्र नरहेको स्पष्ट पारेकी छिन्। अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न सकिँदैन भन्ने उनको आशय थियो।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
बरु तोकिएकै समयमा निर्वाचन गराउन सरकारले प्रारम्भिक तयारी सुरु गरिसकेको बताउँदै उनले जेनजीलाई सहभागी गराउन कानून संशोधन गरेको, विदेशमा रहेका नेपालीलाई समेत मताधिकार दिन सकिने बारे छलफल तीव्र पारेको बताइन्। यसका साथै निर्वाचन गराउन सहयोग गर्न सबै सरोकारवालालाई अपील गरेकी छिन्।
निकास दिन आगामी फागुन 21 गते भित्रै स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानुनी व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरी आम निर्वाचनको प्रारम्भिक कार्य सुरु गरिसकेको छ।
यसअघि बिहिबारै बसेको मन्त्री परिषद बैठकमा गभर्नर विश्वराज पौडेल र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ पुगेका थिए। उनीहरूलाई किन बोलाइएको हो भन्ने यकिन नभए पनि नेताहरूको पासपोर्ट रद्द गर्ने तयारीका बीच भएको यो कदमलाई अर्थपूर्ण रूपमा हेरिएको छ, किनकि सरकार शीर्ष नेताको पासपोर्ट रद्द गर्ने बोल्ड निर्णयको तयारीमा छ। स्रोतका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउबा र पत्नी डाक्टर आर्जु राणा देउबाले बुढा नीलकण्ठको घरमा पासपोर्ट जलेपछि असोज 3 गते मात्र नयाँ पासपोर्ट बनाएका थिए। उनीहरू उपचारको बहानामा थाइल्यान्ड जाने तयारी रहेको बुझिएको छ। घरमा भेटिएको पैसाको थुप्रोलाई कार्यकर्ताले एआईले बनाएको भिडियो भन्दै वफादारी देखाएकै समय सम्पत्ति शुद्धिकरण विभागले मुचुल्का तयार पारी अनुसन्धान सुरु गरेको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको समयमा पासपोर्ट रद्द गर्न सक्ने व्यवस्था अनुसार रद्द गर्ने र सम्पत्ति रोक्का गर्ने सम्मको तयारी सरकारको छ। यसबारे छानबिन भइरहेको सरकारले समेत आधिकारिक रूपमा पुष्टि गरेको छ।
पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु। र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।
यो सूचीमा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत छन्। यही डर देखेर प्रचण्डले बिहिबारको केन्द्रीय समिति बैठकमा सम्पत्ति शुद्धिकरणको अनुसन्धानका नाममा नेताहरूलाई जेल हाल्ने षड्यन्त्र भइरहेको बताएका थिए। यति मात्र नभई प्रचण्डले दलहरूमाथि प्रतिबन्ध लगाउने सम्मका तयारी समेत भइरहेको ब्रिफिङ गरेका छन्। यसमा शङ्का गर्नुपर्ने ठाउँ पनि धेरै छन्, किनकि भक्तपुरको गुन्डुमा डेरामा बसेका एमाले अध्यक्ष केपी ओलीका गतिविधिले सरकारमाथि चुनौती र दबाव बढाएको छ। यो विश्लेषण सरकारले समेत गरेको र आवश्यक कदम चाल्ने तयारी रहेको बुझिएको छ।
त्यो बाटोमा गएन भने अब उहाँहरू जो जति अहिले फेरि तपाईँको आफ्नो यो एक किसिमको तपाईँको एउटा मृग तृष्णामा हामी अझै पनि जीवित छौँ भनेर भन्नुभएको छ, उहाँहरूको अन्तिम मृग तृष्णा भत्काउन लागि हामी अर्को आन्दोलन उठाउँछौँ। तर यिनका यो नाटक चाहिँ अब बन्द हुनुपर्छ यो देशमा। यिनका ठगी धन्दा, यिनका यो सबै काम चाहिँ बन्द हुनुपर्छ। अब let's talk very bluntly and very directly, होइन? यो देश अब यस्तो रहनु हुँदैन र रहन दिनु हुँदैन, तपाईँ हामीले पनि दिनु हुँदैन। अझै पनि रियलाइजेसन छैन के।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले त निवर्तमान प्रधानमन्त्री ओलीसहित तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतका नेतालाई आगामी चुनावमै भाग लिन नपाउने गरी बन्देज लगाउन समेत माग गरेको छ। यही बीचमा सरकारले यी सबै गतिविधि पूर्ण तयारीका साथ गरिरहेको देखिन्छ। प्रधानमन्त्री कार्कीले यसबीचमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक राज सिग्देल र आन्दोलनको जिम्मेवार भनिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँगको भेट र उनीहरूसँगको ढाडसपछि भएको हो। सेनाले समेत दशैं वा तिहारपछि थप आन्दोलन हुन सक्ने र सुरक्षा चुनौती बढ्न सक्ने विश्लेषण गरेको छ। यही बीचमा उसले सबै प्रेतनापतिहरूसँग भर्चुअल बैठक बसेर रणनीति बनाएको छ। यिनै काम गर्न सरकारले ढिलो गरेका कारण दलहरूका काउन्टर गतिविधि बढ्न थालेको विश्लेषणका बीच सरकार एक कदम अघि बढ्ने स्पष्ट देखिएको छ। तर यी कदमले निर्वाचन भाँडिन सक्ने जोखिम पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
सरकारले प्रमुख दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनको दमनमा संलग्न र कतिपय भ्रष्टाचार एवं सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा परेकाहरूमाथि यस प्रकारको एक्सनबारे छलफल भएको हो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने प्रक्रिया अघि बढाएको हो। पासपोर्ट रोक्काका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकको नाम किटेरै आएको छ। पासपोर्ट रोक्का गर्ने वाच लिस्टमा देउवा र पत्नी आर्जु राणा भएको उच्च अधिकारीहरूले जानकारी दिएका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र युरोपेली सङ्घ इयुका राजदूतबीच शिष्टाचार भेटवार्ता भएको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्की र राजदूतबीच शिष्टाचार भेट भएको हो। इयुका राजदूतसँगै फ्रान्सका जर्मन र फिनल्यान्डका राजदूतले पनि शिष्टाचार भेट गर्नुभएको छ। जेनजी आन्दोलनसँगै भएको पछिल्लो राजनीतिक परिवर्तनपछि नेपालमा विभिन्न मुलुकको चासो बढेको छ। जेनजी आन्दोलनसँगै केपी शर्मा ओली नेतृत्वको सरकार पतनपछि अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्त हुनुभएको थियो। यसअघि पनि भारत, अमेरिका र चीनका राजदूतले प्रधानमन्त्री कार्कीसँग भेट गरिसक्नु भएको छ। सरकारले जेनजी आन्दोलनबाट क्षतिग्रस्त भौतिक संरचना निर्माण गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोष बनाएको छ। गत 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भौतिक संरचना आगजनी र तोडफोड भई खर्बौंको क्षति भएपछि सरकारले स्रोतको अभावमा सहायता लिन लागेको हो। त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यको लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरिएको छ। अर्थमन्त्री रामेश्वर खनालले पुनर्निर्माणका लागि सरकारलाई स्रोतको अभाव नरहेको बताउनुभयो। उहाँले स्रोत अभाव नभए पनि विदेशमा भएका नेपालीले पुनर्निर्माणमा सहभागिता जनाउन चाहेकाले कोष बनाइएको बताउनुभयो। निजी क्षेत्रसहित दात्री निकायहरूले कोषमा आर्थिक सहायता गर्न सक्नेछन्। उनीहरूले गरेको सहायता रकम योगदानकर्ताको चालु आर्थिक वर्षको कर योग्य आय गणना गर्दा घटाउन खर्चकट्टी गर्न सक्ने भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले जानकारी दिनुभयो। उहाँका अनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति बनाइएको छ। त्यसका लागि आदेश जारी भइसकेको छ र अर्थमन्त्री अध्यक्ष रहने गरी 5 सदस्यीय समिति बनेको छ। आन्दोलनबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्य गर्नेछन्। कोषमा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले प्रदान गरेको रकम जम्मा हुनेछ। साथै स्वदेशी वा विदेशी व्यक्तिले प्रदान गरेको रकम, गैर आवासीय नेपालीले प्रदान गरेको रकम जम्मा हुनेछ।
अब बाँकी समाचार। 3 दशकदेखि पार्टी नेतृत्वमा हालीमुहाली गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्रै घेराबन्दीमा परेका छन्। जेनजी आन्दोलनपछि बसेको केन्द्रीय समिति बैठकमा प्रचण्डको प्रस्ताव धेरै नेताले अस्वीकार गर्दा उनी स्वयं रक्षात्मक बनेका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको 7औं पूर्ण बैठक बिहिबारबाट काठमाडौँमा सुरु हुँदै गर्दा केही नेताले विरोध जनाए। प्रज्ञा भवन कमलादीमा सुरु भएको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक एवं सांगठनिक प्रस्ताव राखेका छन्। त्यसअघि बैठकमा पदाधिकारी र समूहका नेताले मात्रै धारणा राख्ने कार्यसूचीबारे महासचिव देव गुरुङले जानकारी गराएपछि केही नेताहरूले आपत्ति जनाएका थिए। माओवादी केन्द्रीय सदस्य रञ्जित तामाङ र सुदन किराती सहितले हरेक सदस्यले आफ्नो धारणा राख्न पाउनुपर्ने मागसहित महासचिव गुरुङको प्रस्तावमाथि आपत्ति प्रकट गरे। तर प्रचण्डले सामूहिक रूपमा समूहगत धारणा सुन्ने रणनीति बनाएका छन्। विरोध हुन सक्ने अवस्था बुझेपछि उनले समूहका नेता र पदाधिकारीहरूको मात्रै कुरा सुन्ने योजनासहित महासचिव गुरुङ मार्फत प्रस्ताव राख्दा विरोधको स्वर उठेको हो। पार्टीभित्र जेनजीलाई स्थान दिने र उनीहरूकै मुद्दा बोक्ने भनेर चलाखी देखाएका प्रचण्ड विरुद्ध युवा नेताहरूले नै विरोधको फायर खोलेका छन्।
राखेपछि बाहिर अनेकौं कुराहरू आइराखेका छन्। त्यो बाहिर राखेका कुराहरू हामी आधिकारिक मानिरहेका छैनौँ। अन्य पार्टीको पदाधिकारी र स्थायी समितिले अबको यो अवस्थामा पार्टी सङ्गठनलाई कसरी लाने हो भन्ने दृष्टिकोणमा सबैले 2-2, 3-3 मिनटमा यहाँ राख्नुपर्छ। बाहिर अनेकौं तर्क गर्ने तर पार्टीभित्र आफ्ना विषय र विचारहरू नराख्ने अनि केही सीमित मान्छेहरूले राख्ने यो कुराले अहिलेको अवस्थालाई नेतृत्व गर्न सकिँदैन।
10 दिन बस्नुपर्छ बैठक, तर हामी सबैले यहाँ बोल्नु पाउनुपर्छ। ग्रुपमा छलफल गरेर प्रतिनिधित्व गर्ने कमरेडले हाम्रो प्रतिनिधित्व गर्नु नसक्नुहुन्छ कि आमाले त नानीको प्रतिनिधित्व गर्नु सक्दैन भने कसैले हाम्रो प्रतिनिधित्व गर्नु सक्छ?
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वर्तमान केन्द्रीय समिति भङ्ग गरेर मङ्सिरमा विशेष महाधिवेशन गर्ने गरी राखेको प्रस्तावलाई वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्मा प्रभाकरले अस्वीकार गरिदिएका छन्। प्रचण्डले राजनीतिक एवं सांगठनिक प्रस्ताव राख्दै अहिलेको केन्द्रीय समिति विघटन गरेर विशेष महाधिवेशनमा जान आफ्नो नेतृत्वमा आयोजक कमिटी बनाउने प्रस्ताव राखेका थिए।
त्यस्तै उनले तोकिएको समयमा नै निर्वाचन हुनुपर्ने र पार्टीको ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। तर उनको यो प्रस्तावमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पहिले कार्यकारी पद छाड्नुपर्ने र फागुन 21 गतेपछिको समयमा पार्टीको महाधिवेशन गर्नुपर्ने अडान राखेका छन्। वैचारिक तथा सांस्कृतिक रूपमा स्खलित र भ्रष्ट हुँदै जानु माओवादीको सबैभन्दा ठूलो कमजोरी भएको आरोप लाग्ने गरेको छ। एमसीसी परियोजना आर्थिक विकास परियोजना नभएर मूलत रणनीतिक योजना हो भन्ने पार्टीको निष्कर्ष हुँदाहुँदै पनि पार्टीले यसलाई संसदबाट अनुमोदन गरायो। नेपाली कंग्रेससँगको सरकारको समीकरण हठात परिवर्तन गरी एमालेसँग स्वार्थका लागि नयाँ समीकरणको सरकार बनाउनु अर्को कमजोरी हो। स्वार्थको द्वन्द्व भएको व्यक्तिलाई गृह मन्त्रालयको जिम्मेवारी दिनु, रासोपाका सभापतिप्रति नेतृत्वबाट ज्यादै बढी महत्त्व दिनु र पक्षधरता लिएको देखिनु पनि कमजोरीका रूपमा औल्याइएको छ।
र प्रचण्डले फेरि एकातिर खुसी पनि मनाइसकेका छन्। राष्ट्रपतिले यत्रो एउटा चाहिँ गरेर चाहिँ बचाए, हाम्रो व्यवस्थै खतम हुन्थ्यो, रातभरि मैले पनि खटेँ र राष्ट्रपतिले पनि एक गरेर हुनाले संविधान त कम्तीमा गएन नि भनेर हार्दिक बधाई र शुभकामना दिइसकेको अवस्था छ। त्यसैले यसरी बोलिरहेको अवस्थामा यी नेताहरूले छोडिहाल्लान् र भन्ने लाग्दैन। मलाई लाग्छ यी तिनटै नेताहरू यो पर्सि फागुन 21 गतेको चुनावमा चाहिँ टिकट मार्ने मान्छेको रूपमा यिनीहरू रहन्छन् र टिकटको लागि मान्छेहरू यिनीहरूकै घर कोठामा धाउने अवस्था आउँछ भन्ने लाग्छ मलाई। त्यहाँ चाहिँ प्रचण्डको अहिले एकचोटि नै छ र उनले पार्टी कार्यालयको निरीक्षण गरिसकेका छन् र उनले खुलेर आफ्नो स्टेटमेन्ट वक्तव्य पनि जारी गरिसकेको अवस्था छ यो राजनीतिक परिवेश र परिस्थितिको बारेमा। त्यसो भएको हुनाले त्यहाँ चाहिँ अरू पार्टीहरूमा भन्दा अझ बढी कठोर नियन्त्रण चाहिँ प्रचण्डको देखिन्छ। त्यसैले त्यहाँ कुनै नयाँ कुरा आउने, नयाँ नेतृत्व आउने सम्भावना चाहिँ म करिब करिब म देख्छु।
उता उपमहासचिव शर्माले अहिले देखिएको जेनजी विद्रोह पार्टीले जनयुद्धको बलिदान भुलेर बाटो बिराएको परिणाम भएको टिप्पणी गरेका छन्। उनले सबै पदाधिकारीले राजीनामा दिएर प्रचण्डकै नेतृत्वमा निर्देशन समिति बनाउनु पर्ने अडान राखेका छन्। उनले अहिलेको विद्रोहको मुख्य कारण माओवादी नेतृत्व नै भएको समेत बताएका छन्, जसले गर्दा 3 दशकदेखि माओवादी पार्टीको नेतृत्व हाँकिरहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले नेतृत्व छाड्नुपर्ने दबावमा छन्। जेनजी आन्दोलनपछि रूपान्तरणको एजेन्डा पार्टीभित्रै चर्को रूपमा उठ्न थालेको छ। 33 वर्षसम्म माओवादी भनेकै प्रचण्ड र प्रचण्ड भनेकै माओवादी हो भन्ने भाष्य निर्माण गरेर उनी अध्यक्षको कुर्सीमा बसिरहेका छन्। विगतमा पनि पार्टीभित्र प्रचण्डको विकल्प खोज्ने बाबुराम भट्टराई र मोहन वैद्य जस्ता नेताहरू पार्टीबाटै बाहिरिनु परेको थियो। अहिले परिस्थिति केही फरक भए पनि प्रचण्डले चलाकी गर्दै पार्टी अध्यक्ष अरूलाई बनाएर आफू त्योभन्दा माथि सर्वोच्च नेता भएर बस्न चाहेको देखिन्छ। यद्यपि माओवादी केन्द्र अहिले इतिहासकै गम्भीर वैचारिक र नेतृत्व सङ्कटको मोडमा उभिएको छ। अब प्रचण्डले नेतृत्व हस्तान्तरण गरेर अभिभावकीय भूमिका रोज्छन् वा पुरानै शैलीमा शक्ति केन्द्रित गरी विरोधीहरूलाई किनारा लगाउँछन् भन्ने कुराले नै माओवादी आन्दोलनको भविष्य निर्धारण गर्नेछ। यो आन्तरिक सङ्घर्ष केवल पदको लडाईँ नभएर पार्टीको अस्तित्व र पहिचानको लडाईँ बन्न पुगेको छ।
निर्वाचन आयोगले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन र अद्यावधिक गर्ने निर्णय गरेको छ। आजको आयोगको बसेको बैठकले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने निर्णय गरेको आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले अध्यादेश मार्फत मतदाता नामावली सङ्कलन गर्न बाटो खोलिदिन सरकारले आग्रह गरे अनुसार सरकारले उक्त बाटो खोलिदिएको हो। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले संवैधानिक प्रक्रियाबाट संविधान र शासकीय प्रणाली संशोधन गर्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनका क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएको बताउनुभयो। युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्नुभयो। नेपाल सरकारले उद्योग व्यापार तथा व्यावसायिक प्रतिष्ठानमा भएको आगजनी तथा तोडफोडबाट प्रभावित उद्योगी व्यवसायीहरूको मनोबल उज्जवल राख्न आन्दोलनबाट प्रभावित उद्योग व्यापार व्यावसायिक प्रतिष्ठानलाई राहत कर सहुलियत सुविधाहरू प्रदान गरी आर्थिक क्रियाकलाप सहज रूपमा सञ्चालन गर्न एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याएको पनि बताउनुभयो।
को संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु। नेपाल सरकारले उद्योग व्यापार तथा व्यापारिक प्रतिष्ठानमा भएको आगजनी तथा तोडफोडबाट प्रभावित उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न आन्दोलनबाट प्रभावित उद्योग व्यापार व्यावसायिक प्रतिष्ठानलाई राहत, कर छुट, सहुलियत तथा सुविधाहरू प्रदान गरी आर्थिक क्रियाकलाप सहज रूपमा सञ्चालन गर्न एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याएको छ।
प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको क्रममा गोली हानी युवाहरूको हत्या गर्नेलाई कानुनी कारवाही गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले घाइतेहरूको निशुल्क उपचार भइरहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रण गर्दै मुलुकमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। यस्तै उहाँले फागुन 21 गतेभित्र चुनाव गर्नको आवश्यक तयारी थालिसकेको बताउनुभयो। उहाँले मुलुकलाई निकास दिनको लागि फागुन 21 भित्र स्वतन्त्र निष्पक्ष चुनाव गर्नको लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय राजनीतिमा दलीय हैसियत गुमाएर किनारा लागेका डाक्टर बाबुराम भट्टराई जेनजी आन्दोलनपछि निकै सक्रिय देखिएका छन्। सुशीला कार्की नेतृत्वको सरकारले मन्त्री परिषदमा गैरदलीय व्यक्तिलाई मात्रै नियुक्ति दिइरहँदा भट्टराईले पनि दलको अध्यक्ष पदबाट राजीनामा दिइसकेका छन्। यस्तोमा उनको राजनीतिको विषयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। एक रिपोर्ट।
गणतन्त्र ल्याउने मध्येका एक नेतृत्वदायी भूमिकामा रहेका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल समाजवादी पार्टीको अध्यक्ष पदबाट राजीनामा दिनुको कारण खुलाएका छन्। बुधबार पद त्याग गरेका उनले बिहिबार पत्रकार सम्मेलन गरी स्पष्टीकरण दिएका हुन्। नयाँ पुस्ताको चाहना अनुसार जेनजी आन्दोलनको मागलाई कदर गर्दै नेतृत्वमा युवालाई ल्याउने हेतुले राजीनामा दिएको उनले बताएका छन्। नयाँ पुस्ताले पुराना नेतालाई नरुचाएकै कारण नेतृत्वमा बसिरहन नैतिकताले नदिएको उल्लेख गरेका उनले युवालाई बाटो खुला गरिदिएको प्रश्न पारे। जेनजी आन्दोलनको सुरुदेखि नै समर्थन गर्दै आएका बाबुराम आफ्नो घर जलाउँदा पनि जेनजीप्रति सकारात्मक नै छन्। यो विद्रोहको औचित्यलाई सार्थक बनाउनकै लागि भए पनि नेतृत्वमा बस्न नमिल्ने उनको तर्क छ।
नैतिक हिसाबले पनि नव युवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसका अर्थमा यो अहिलेको जुन विद्रोह छ त्यसको एउटा धनजनको क्षतिको बावजुद पनि यसको ठुलो ऐतिहासिक सकारात्मक पाटो के हो भने नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने नयाँ पुस्ता यो सङ्घर्षबाट दीक्षित भएको छ। त्यसैले उहाँहरूलाई पनि प्रोत्साहन गर्नुको निम्ति
10 वर्ष अघि नयाँ शक्ति पार्टी निर्माण गरेर नेपालमा नयाँ वैकल्पिक राजनीतिको पहल गर्दै एउटा लहर सिर्जना गरेको उनको दाबी छ। त्यसै अनुरूप अहिले विभिन्न वैकल्पिक शक्तिहरूको उदय भएको उनी तर्क गर्छन्। अहिले जेनजीको आन्दोलनपछि भारत निकट मानिने सुशीला कार्की प्रधानमन्त्री बनेसँगै बाबुरामको राजनीतिक गतिविधि पनि झन बढेको छ। प्रधानमन्त्री कार्कीको शपथ ग्रहणमा राजनीतिक व्यक्तित्व र पूर्व प्रधानमन्त्रीको हैसियतमा बाबुराम मात्रै उपस्थित भएका थिए। संवैधानिक अङ्गका प्रमुख सभाध्यक्ष सहित अन्य दलका नेता र पूर्व प्रधानमन्त्रीहरू शपथमा सहभागी नभए पनि बाबुरामले समर्थन जनाएका थिए। उनको सक्रियता मन्त्री बनाउने बालुवाटारको भागबण्डामा समेत देखिन्छ। बाबुरामले हस्तक्षेपकारी भूमिका खेलेपछि उनकै आग्रहमा रामेश्वर खनाल अर्थमन्त्री बन्न राजी भएका थिए। आफ्नी छोरी मानुषी यमी भट्टराईलाई पनि मन्त्री बनाउन उनले कसरत गरेको चर्चा छ। तर प्रधानमन्त्री कार्की तयार नभएपछि उनी पछि हट्न बाध्य भएका थिए। त्यसो त बिहिबारको पत्रकार सम्मेलनमा उनले आफूले पार्टीको नेतृत्व छाडे पनि परिस्थिति अनुसारको जस्तो सुकै भूमिका निर्वाह गर्न तयार रहेको उल्लेख गरेका थिए।
त्यो राजनीति र आन्दोलनबाट होइन, पार्टीको जिम्मेवारीबाट मुक्त भएको हो। म सक्रिय पार्टीको जिम्मेवारी अथवा यस्तो कार्यकारी पदबाट म मुक्त भएको, तर जुन अभियान, समाज रूपान्तरण अभियान, न्यायको अभियान, यो नयाँ पुस्ताले, जेनजी पुस्ताले अगाडि सारेको आकाङ्क्षाको जुन अभियान छ र नयाँ र वैकल्पिक शक्तिहरू जो पहिलेदेखि प्रयत्न गर्दै आइरहेका छन्, त्यो अभियानलाई निरन्तर सघाउने जुन रूपमा आवश्यक पर्छ, जुन रूपमा उहाँले आवश्यक ठान्नुहुन्छ, जुन प्रकारको भूमिका आवश्यक पर्छ, त्यो निर्वाह गरेर म तयार छु।
पूर्व प्रधानमन्त्री नै भए पनि राष्ट्रिय राजनीतिमा कमजोर हैसियतमा रहेका बाबुराम भट्टराई विगत 10 वर्षदेखि अवसरको खोजीमा भौतारिरहेका छन्। नयाँ शक्ति जसपा नेपाल हुँदै नेपाल समाजवादी पार्टी मार्फत राजनीतिमा पुनरागमन गर्न चाहे पनि उनी सफल हुन सकेनन्। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा जनलहर देखिएपछि सभापति रवि लामिछानेको समर्थन गर्दै अड्डा अदालत धाएका बाबुराम अहिले लामिछानेप्रति प्रश्नै प्रश्न उठिरहँदा पनि त्यस विषयमा मौन छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा उभिन थालेका छन्। समयअनुसारको अवसरको खोजीमा रहने उनी जेन्जीहरूको आन्दोलनले नयाँ बाटो कोरेसँगै त्यतैतिर ढल्किएका छन्। उनको दलले आजसम्म राष्ट्रिय राजनीतिमा खासै कुनै हैसियत बनाउन सकेको छैन। त्यसैले पदमा बसिरहनु वा बाहिर रहनुमा तात्विक फरक पर्दैन। सुशीला कार्की नेतृत्वको नागरिक सरकारले गैरदलीय व्यक्तिलाई मात्रै नियुक्ति दिने हुँदा उनको च्याखेदाउ त्यतातिर पनि हुन सक्ने आशंका बढिरहेको छ।
र उनले पार्टीमा बस्नु छोड्नु कुनै सङ्गठन गर्नु त्यसको कुनै राजनीतिक रूपले केही महत्त्व राख्दैन। र यिनी चाहिँ अब सुशीला कार्कीको नेतृत्वमा त्यो बनेको सरकारको पनि कार्यक्रममा त्यहाँ उपस्थित भएका थिए। पूर्व प्रधानमन्त्री एकजना मात्रै उपस्थित थिए। अब जेनजीसँग पनि अलिकति नजिकको सम्बन्ध बनाउने अथवा बालेनसँग नजिकको बनाउने अथवा के बनाउने त्यस्तै खालको कुराहरूसँग अलिकति यिनी लाग्यो होलान् होइन। र त्यो चिजले नेपालको राजनीतिक परिदृश्यमा केही पनि फरक गर्दैन। उनी कहाँ जान्छन् के जान्छन् त्यसले खासै महत्त्व राख्ने अवस्था छैन अहिले।
पार्टीको नेतृत्व छाडेर बाबुरामले आफ्नो समकालीन प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई पनि नेतृत्व छोड्न सन्देश दिन खोजेका छन्। तर यसअघि उनले गरेका क्रियाकलापले उनको यो कदमलाई पनि ढुक्क भएर विश्वास गरिहाल्ने स्थिति छैन। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा नेकपा माओवादीको चुनाव चिन्हबाट छोरी मानुषी यमी भट्टराईलाई उठाएर युवालाई मौका दिनुपर्छ भन्दै गोर्खामा आफ्नै समकालीन प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र त्याग गरेका थिए। उनको उक्त त्याग पनि स्वार्थसिद्ध नै थियो भन्ने प्रचण्डसँगको हालको सम्बन्धले प्रश्न पारिसकेको छ। त्यसैले उनको यस किसिमको कदमले पनि आशंका गर्ने वातावरण बनेको छ। भारतले जे चाहन्छ उनी त्यही गर्छन् भन्ने भाषाले उनीमाथि भारतीय एजेन्टको आरोप पनि लाग्ने गरेको छ। फलत बाबुराम भट्टराईले जेन्जी र नयाँ पुस्ताको नाममा दिएको राजीनामालाई राजनीतिक वृत्तमा आदर्शभन्दा बढी अवसरवादको पछिल्लो कडीका रूपमा हेरिएको छ। विगत एक दशकदेखि वैकल्पिक राजनीतिको नारा बोकेर विभिन्न दल चाहँदै हिँडे पनि राष्ट्रिय राजनीतिमा आफ्नो गुमेको साख फर्काउन नसकेका भट्टराईका लागि यो कदम सत्ताको नजिक पुग्ने अर्को ढोक्सा मात्र हो कि भन्ने गम्भीर प्रश्न पनि उठेको छ। उनका विगतका स्वार्थपूर्ण निर्णय र अस्थिर राजनीतिक यात्राले गर्दा नेतृत्व हस्तान्तरणको यो महत्त्वपूर्ण घोषणा पनि केवल राजनीतिको केन्द्रमा रहने अर्को एउटा असफल प्रयासका रूपमा सीमित हुने सम्भावना प्रबल छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
सुशीला कार्की नेतृत्वको सरकारले प्रधानमन्त्री कार्यालय मातहत रहेका राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग तथा राजस्व अनुसन्धान विभागलाई विगतमा जस्तै सम्बन्धित मन्त्रालय मातहत नै ल्याउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभागलाई मन्त्रालय मातहत नै ल्याउने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहत रहने गरी कार्यक्षेत्र तोकिएको छ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सार्ने निर्णय पनि भएको छ। यसअघि तीनवटै विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको मातहतमा राखिएको थियो। यस्तै सरकारले अनलाइन सञ्चार माध्यमको दर्ता सूचना तथा प्रसारण विभागबाटै हुने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री खरेलले जानकारी दिनुभयो। छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनका लागि सूचना तथा प्रसारण विभागमा महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको सञ्चार मन्त्री खरेलले बताउनुभयो। यसको मतलब अब अनलाइन दर्ता तथा नवीकरण जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन। यसअघि सरकारले केही नेपाल ऐन संशोधन मार्फत गरेको छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 को व्यवस्था अनुसार जिल्ला प्रशासन कार्यालयबाट अनलाइन दर्ता हुने व्यवस्था गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जेनजी पुस्ताको आन्दोलन देशी र विदेशी शक्तिहरूले हाइज्याक गरेको गम्भीर आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जेनजी पुस्ताले संविधान र व्यवस्थाको रक्षाका लागि आन्दोलन नगरेको भए पनि देशी विदेशी शक्तिहरूले हस्तक्षेप गरेको आरोप लगाउनुभयो।
उहाँले युवाहरूले भ्रष्टाचार र कुशासनको अन्त्यका लागि आन्दोलन गरेको भए पनि वर्तमान व्यवस्था भ्रष्टाचार र कुशासनको अन्त्य गर्न असम्भव रहेको बताउनुभयो। उहाँले अहिलेकै संवैधानिक व्यवस्था, शासकीय प्रणाली र निर्वाचन प्रणाली मार्फत अघि बढे जेनजी आन्दोलनको कुनै अर्थ नरहने जिकिर गर्नुभयो।
यो संविधानको रक्षाको निमित्त, यथास्थितिको निरन्तरताको निम्ति जेनजी युवाहरूले शहादत प्राप्त गरेका होइनन्। हो, उनीहरूको आन्दोलन असङ्गठित थियो, संस्थागत थिएन, उनीहरूले परिवर्तनको खाका जनताको अगाडि प्रस्तुत गरेका थिएन। तर उनीहरूले प्रष्ट रूपमा त भनेका थिए नि, भ्रष्टाचार र कुशासनको अन्त्य। भ्रष्टाचार र कुशासनको अन्त्य के अहिलेकै व्यवस्थालाई निरन्तरता दिएर हुन्छ?
उहाँले मुलुकलाई निकास दिनको लागि सबै प्रजातन्त्रवादी र राजावादीहरू एकजुट हुन आग्रह पनि गर्नुभयो।
अब बाँकी समाचार। नेपालीहरूको महान पर्व बडा दशैंको चौथो दिन आज शक्तिपीठ देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी कुष्माण्डा माताको पूजा आराधना गरिएको छ। कुष्माण्डा मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उदारमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई सही तुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको उल्लेख छ। आजको दिन शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभिण्डको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने प्रचलन छ। दशैंको समयमा हुन सक्ने सुरक्षा चुनौतीलाई मध्यनजर गरेर जनकपुर धाममा सुरक्षा मजबुत बनाइएको छ। दशैंमा हुने समयमा जनकपुर धाममा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने र जनकपुर धाममा दशैंको समयमा सुरक्षा चुनौती थपिएको हो, जसका कारण सुरक्षा मजबुत बनाइएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। दशैंलाई सुरक्षित बनाउनका लागि जिल्ला प्रहरी कार्यालय धनुषाले नगरको विभिन्न प्रवेशद्वारमा चेकपोइन्ट, गाउँ गाउँमा गस्ती टोलीका साथै सादा पोसाकमा समेत प्रहरी परिचालन गरेको छ। चाडबाडको समयमा सुरक्षाका लागि 805 नेपाल प्रहरीका साथै 450 सशस्त्र प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक नरहरि रेग्मीले बताउनुभयो।
पूजादेखि लिएर धेरै नै उत्सवका साथ मनाइन्छ। यहाँ धेरै बाहिरबाट आउनुहुन्छ, इभन भारत छिमेकी राष्ट्रबाट पनि कति धार्मिक तीर्थस्थल जानकी मन्दिर, राम मन्दिर यसमा आउने तीर्थालुहरू हुनुहुन्छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर अन्य बेलाको अन्य सामान्य अवस्थाको भन्दा पनि अझ बढी प्रभावकारी ड्युटी खटाइएको छ, सुरक्षाकर्मी परिचालन गरिएको छ।
जनकपुर धाममा चाडबाडको समयमा अन्य समयको तुलनामा भिडभाड हुने भएकाले जिल्ला प्रहरीले नगरका साथै धनुषाका गाउँगाउँमा सुरक्षा गस्ती बढाएको हो। नेपालीको महान चाड बडा दशैं सुरु भएसँगै जन्मथलो जानेहरूको भिड लागेको छ। रोजगारी, व्यवसाय र शिक्षाका लागि काठमाडौँ उपत्यकामा बसेकाहरू जन्मथलो फर्किन थालेका छन्, तर मुख्य राजमार्गमा पहिरोका कारण यात्रुहरूले सास्ती पाएका छन्। विकल्पमा हवाई उडान रहेकोमा दोब्बर भाडा वृद्धिको मारमा सर्वसाधारण नै परेका छन्, तर सरकार निकाय भने मौन रहेको छ। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं सुरु भएसँगै बजारमा चहल पहलका साथै किनमेल गर्नेको भिड बढेको छ। मुख्य बजारहरूमा दशैंका लागि सामान किन्नेहरूको भिड बाक्लिएको छ। रोजगारी, व्यवसाय र शिक्षाका लागि काठमाडौँ उपत्यकामा बसेकाहरू जन्मथलो फर्किन थालेका छन्। उपत्यकाको नयाँ बस पार्क, कोटेश्वर, बलखुर, नागढुङ्गा नाकामा घर जानेहरूको बाक्लो भिड लागेको छ।
सरकारी कार्यालय र विद्यालयहरूमा बिदा भएसँगै दैनिक करिब 40,000 मानिसले काठमाडौँ छाडिसकेको राष्ट्रिय यातायात व्यवसायी महासंघले जनाएको छ। तर सडकको दुरावस्थाका कारण हजारौं यात्रुले टिकट फिर्ता लिएका छन् भने हजारौं बाटैमा अल्पत्र परेका छन्। यो वर्ष अग्रिम टिकट बुकिङको व्यवस्था नभएकाले धेरैजसो सर्वसाधारण फुलपाती अगाडि नै घर जान थालेका छन्। तर असोजको मध्य महिनामा दशैंमा घर जाँदा यात्रा गर्न सर्वसाधारणलाई सास्ती भएको छ। मनसुन अझै सक्रिय रहेकाले वर्षाका कारण जताततै बाढी पहिरोले सडक अवरुद्ध हुँदा चाडपर्वमा पुर्ख्यौली थलो फर्किने यात्रुहरूलाई सास्ती थपिएको छ। मुगलिन नारायणगढ सडकको तुइन खोलामा आएको सुक्खा पहिरोले पूर्व पश्चिमको मुख्य मार्ग नै अस्तव्यस्त बनेको छ। कतै सुक्खा पहिरोले सडक अवरुद्ध छन् भने कतै अविरल वर्षाका कारण विभिन्न सडक खण्ड अवरुद्ध हुँदा दशैं नै खल्लो हुने अवस्था बनेको छ। तुइन खोला नजिकै निरन्तर झरिरहेको पहिरोले यो सडक भएर यात्रा गर्ने यात्रु सबैभन्दा बढी सास्ती भोग्न बाध्य छन्।
यो ताजा अवस्था दुईतिरको एक्सकेभेटर यहाँ भेट भएको छ र यसरी काम भइरहेको छ र आज साँझसम्ममै यो पहिरो खुल्ने सम्भावना प्रबल देखिन्छ यसरी खटिँदाखेरि चाहिँ। र यहाँको यो अवस्था देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ सबै स्थानीयहरू यहाँ चाहिँ जो जो चाहिँ आफ्नो सवारी साधनमा हुनुहुन्छ उहाँहरू गन्तव्यमा जानको लागि उहाँ आतुर हुनुहुन्छ। यसरी यहाँको भिड लागेको छ। यहाँको अवस्था यस्तो देख्न सकिन्छ। चाँडोभन्दा चाँडो बाटो खुलोस् भन्ने उहाँहरूको प्रतीक्षा रहेको छ। यो अवस्थामा छ अहिले यसरी काम भइरहेको छ यहाँ।
गत शुक्रबार साँझ इच्छाकामना गाउँपालिका स्थित तुइन खोलामा खसेको पहिरो पन्छाएर एकतर्फी रूपमा खुलाइएको सडक मंगलबार अपराह्नदेखि फेरि बन्द भएको हो। मंगलबार अपराह्न अर्को ठूलो पहिरो खसेपछि मुगलिन नारायणगढ सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। अहिले धमाधम पहिरो पन्छाउने काम भइरहेको छ। बिहिबार अपराह्नसम्म 60% पहिरो पन्छाइसकिएको र थप पहिरो खस्न रोकिए रातिसम्ममा सडक सञ्चालनमा आउन सक्ने अपेक्षा गरिएको छ। यद्यपि यो सडक खण्ड पूर्ण रूपमा खुल्ने सम्भावना कम छ। यस्तै धादिङको बेनीघाट रोडाङ गाउँपालिका 10 स्थित ज्वाङखोला र तिङराङखानीमा पनि पहिरो खस्दा पृथ्वी राजमार्गमा यातायात अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्गसम्म पुग्नका लागि मुगलिन नारायणगढ सडक खण्डको एउटै मात्र विकल्प काठमाडौँ पोखरा पृथ्वी राजमार्ग हो। तुइन खोलामा ठूलो पहिरो गएर समस्या भएकाले हटाउन आवश्यकता भन्दा बढी उपकरण परिचालन गरिएको सरकारको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले मुगलिन नारायणगढ सडक खण्डको तुइन खोलामा ठूलो पहिरो गएको र हटाउनका लागि आवश्यक भन्दा बढी नै उपकरण परिचालन गरिएको बताएका छन्।
पहिरोको जो विपद आएको छ, पहिरो विशेष गरेर धेरै ठाउँमा पहिरो गएको छ। हाम्रो यो मुख्य राजमार्ग यो मुगलिनदेखि नारायणघाटको क्षेत्रमा धेरै ठुलो पहिरो गएको छ। हामीले पहिलो पहिरोलाई पन्छाएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन होइन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ।
यतिबेला उक्त सडक मार्गमा सवारीको चाप बढेको छ र यात्रुहरू समयमै गन्तव्यमा पुग्न सकिरहेका छैनन्। यता जल तथा मौसम विज्ञान विभागले अझै एक साता नेपालमा मनसुन सक्रिय रहने आकलन गरेपछि यात्रामा थप असहजता हुने निश्चित छ। विभागका महानिर्देशक कमलराज जोशीले अझै एक साता नेपालमा मनसुन सक्रिय रहने जानकारी दिएका छन्। सडक यातायातमा सास्ती भोग्नु परेपछि यात्रुहरूले हवाई यात्राको विकल्प रोज्दा हवाई उडानमा समेत चाप बढेको छ। हवाई यात्रामा चाप बढेसँगै चाडपर्वको मौका छोपी भाडा समेत दोब्बरले बढाइएको छ। सहज र छिटो यात्राका लागि हवाई मार्ग रोज्ने यात्रुहरू एयरलाइन्सहरूले दशैंको समयमा भाडा दोब्बर गरेपछि थप मारमा परेका हुन्। दशैंको समयमा एकतर्फी चाप मात्र हुने हुँदा फर्किँदा यात्रु नहुने कारण देखाउँदै वायु सेवा कम्पनीले भाडा बढाउनु परेको दावी गरेका छन्। हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ मूल्य वृद्धि हुँदा हवाई भाडामा 90 रुपैयाँसम्म वृद्धि भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार सरकारले 2000 73 सालमा तोकेको भाडा अहिलेसम्म लागू गरिरहेको छ। उच्चतम र न्यूनतम भाडा तोकिएकोले यात्रु चाप बढी हुने दशैंमा एयरलाइन्सहरूले उच्चतम भाडा लिने गरेको भन्दै यात्रुले सरकारसँग गुनासो गरिरहेका छन्। क्यानले आन्तरिक उडानलाई ट्रङ्क, टुरिस्ट र स्ट्रोल समूहमा विभाजन गरी भाडा तोकेको छ। इन्धन सेवा शुल्क र 13% भ्याट भाडामा समावेश गरिएको छ। अहिले काठमाडौँ धनगढीको न्यूनतम भाडा 7,900 रुपैयाँ मूल्य रहेकोमा अधिकतम 16,000 रुपैयाँ तोकिएको छ। यस्तै काठमाडौँ सुर्खेतको मूल्य न्यूनतम 10,000 रुपैयाँ छ भने अधिकतम 16,000 रुपैयाँ रहेको छ। काठमाडौँ नेपालगञ्जको न्यूनतम 7,500 रुपैयाँ रहेकोमा अधिकतम 13,264 रुपैयाँ तोकिएको छ। काठमाडौँ पोखराको न्यूनतम 4,400 रुपैयाँ रहेकोमा अधिकतम 6,710 रुपैयाँ तोकिएको छ। खट स्थापनाको दिनदेखि आन्तरिक उडानमा चाप बढेको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले दशैं तिहार तथा छठ लगायतका चाडपर्वमा यात्रुहरूलाई सहज हवाई यातायात उपलब्ध गराउन वायु सेवा कम्पनीलाई थप उडान अनुमतिका लागि सहजीकरण गर्ने पनि जनाएको छ। यात्रुहरूका सहजताका लागि सडक सञ्जालको दिगो स्तरोन्नति, प्रभावकारी अनुगमन र संकटको समयमा नागरिकलाई राहत दिने बलियो संयन्त्रको विकास गर्नु सरकारको पहिलो दायित्व हो। पहिरोको मारमा परेका सर्वसाधारणलाई हवाई यात्रा बाध्यता भन्दा दोब्बर भाडाले उनीहरूमाथि दोहोरो मार थपेको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमल राम जोशीले सन् 2027 सम्ममा सबै नेपालीमा विपदजन्य पूर्व सूचना पुर्याउने लक्ष्य रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विभागले जल तथा मौसमजन्य पूर्वानुमान र पूर्व सूचना दिने कार्यक्रम दैनिक रूपमा गरिरहेको बताउनुभयो। विभाग विश्व मौसम संगठन र कार्ड बीच 2027 सम्म सबै नेपालीमा विपदजन्य पूर्व सूचना पुर्याउने कार्यको लागि सहकार्य भएको उहाँले जानकारी दिनुभयो। सोही सहकार्य अनुसार काम गरिरहेको उहाँले बताउनुभयो। विभागले प्रवाह गर्ने पूर्व सूचना र मौसम पूर्वानुमान, बाढी पूर्वानुमानमा बुझाइमा एकरूपता ल्याउनु पर्ने आवश्यकता देखिएको पनि बताउनुभयो।
पूर्वानुमान र पूर्व सूचना दिने हाम्रो दैनिक कार्यक्रम हो। यो हामीले रेगुलर रूपमा गरिराखेको छौँ र यही कार्यक्रम अन्तर्गत चाहिँ हामी विश्व मौसम सङ्गठनको पनि सदस्य राष्ट्र भएको हिसाबले यो विपदजन्य सूचना चाहिँ सबैमा पुग्नुपर्छ। 2027 सम्मको टार्गेट चाहिँ अर्ली वार्निङ फर अल भन्ने जुन छ त्यसमा सघाउ पुर्याउनुको लागि चाहिँ जल तथा मौसम विज्ञान विभाग, WMO र कार्डबिच चाहिँ एउटा सहमति भएको छ।
महानिर्देशक जोशीले अझै एक हप्ता नेपालमा मनसुन रहने पनि बताउनुभयो। यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री कार्कीद्वारा पहिलो पटक राष्ट्रका नाममा सम्बोधन, चुनाव गराउने वातावरण बनाउन सरकारवालासँग मागिन् सहयोग, युवाका माग संवैधानिक प्रक्रियाबाट पूरा गर्ने प्रतिबद्धता।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि नेतृत्व छाड्न दबाव, प्रचण्डको प्रस्तावमा नारायण काजी र जनार्दनको फरक मत, भ्रष्टाचारका नाममा शीर्ष नेता थुन्ने षड्यन्त्र भएको दावी।
दशैंमा घर जाने यात्रु दोहोरो मारमा, पहिरोले राजमार्ग अवरुद्ध हुँदा हवाई भाडा अचाक्ली महँगियो। अझै एक साता मनसुन सक्रिय रहने, नागरिकको शास्तिमा विभागीय मन्त्रीको टालटुले जवाफ।
फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजीलाई 5 वर्ष जेल सजाय, चुनावी अभियानमा अवैध विदेशी आर्थिक सहयोग लिएको अदालतको ठहर, 3 पूर्व मन्त्री पनि दोषी।
र साफ अन्डर 17 च्याम्पियनसिपमा आज सेमिफाइनलका खेल हुँदै नेपालले साबिक विजेता भारतको सामना गर्दै भारतलाई पन्छाएर फाइनल पुग्न चुनौती। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।